र दर्शकबिन, मैले तपाईँहरूलाई हल्का जुम गरेर यसरी तपाईँको ब्लक डीमा कुर्सी लगिरहेको, फिट गर्नलाई कुर्सी लगिरहेको दृश्य तपाईँहरूमा जोडेँ। यसरी काम भइरहेको जानकारी गराउन चाहेँ दर्शकबिन। दर्शकबिन, अहिले ठ्याक्क 12:30 बजीतिर आइपुग्दा टियु क्रिकेट ग्राउन्डमा हामी जे देख्छौँ त्यही नै तपाईँलाई देखाइरहेका छौँ भने यो तलपट्टिको ढल जाने पानी अर्थात् पानी जाने त्यो ठाउँमा सरसफाइको काम भइरहेको जानकारी गराउन चाहेँ। यसरी निकै नै सुन्दर रूपले यहाँ काम भइरहेको जानकारी गराउन चाहेँ भने यस्तो अवस्था देख्न सक्नुहुन्छ भने यो डी ब्लकको केही भागमा चाहिँ केही हल्का कुर्सी हालिएको छ र यस्तो दृश्य तपाईँले देख्न सक्नुहुन्छ भने अहिले सी ब्लकमा चाहिँ धमाधम ड्रिल गर्ने कार्य भइरहेको जानकारी गराउन चाहेँ। त्यो पनि म नजिकैबाट तपाईँहरूलाई त्यो सी ब्लकमा ड्रिल भइरहेको कार्यको पनि दृश्य तपाईँहरूलाई जोड्नेछु भने यसरी निकै नै ठुलो जनशक्तिका साथ यहाँ काम भइरहेको छ दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ। यो ए ब्लकमा चाहिँ नि यसरी सरसफाइको काम भइरहेको छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र कहाँदेखिबाट हेरिदिनुहुन्छ क्रिकेट प्रेमीहरू कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र म हल्का जुम घटाएर तपाईँहरूलाई यहाँको दृश्य देखाउने कोसिस गर्नेछु। यस्तो सुन्दर रूप लिँदैछ दर्शकबिन टियु क्रिकेट ग्राउन्डले र यस्तो सुन्दर दृश्य तपाईँले देखिरहनु भएको छ भने रेलिङको काम चाहिँ तीव्रै भइरहेको जानकारी गराउन चाहेँ। उति अगाडिपट्टि भागमा रेलिङलाई चिल्लो पार्ने कार्य तीव्र भइरहेको छ भने यता साइड साइडमा पनि यो सी ब्लकतर्फ चाहिँ यसरी धमाधम ड्रिल गर्ने दुईजना कामदारहरूले धमाधम ड्रिल गरिरहनु भएको छ भने तपाईँले देख्न सक्नुहुन्छ कुर्सी पनि ओसारिरहेको थियो अघि, अहिले चाहिँ ठ्याक्कमा आइसक्दाखेरि चाहिँ यहाँ कुर्सी ओसारिएको दृश्य चाहिँ देख्न पाउनु भएन तपाईँले र यहाँनिर कुर्सी राखिएको छ। यो चाहिँ ताजा दृश्य हो भने तपाईँले देख्न सक्नुहुन्छ उतापट्टि जुन कामदारहरू बस्ने त्यो टहराहरू जुन बनाइएको थियो अहिले त्यो भत्काइएको दृश्य तपाईँहरूमा जोडेँ। यस्तो छ ताजा दृश्य भने अब काम गर्न बाँकी भनेको काम चाहिँ म सरस्वती तपाईँलाई यहीँबाट भनिदिनेछु दर्शकबिन। अब यो टियु क्रिकेट ग्राउन्डमा बाँकी काम भनेको चाहिँ जस्तै यो सम्पूर्ण भागमा कुर्सी जडान गर्ने हो भने अहिले चाहिँ तपाईँको एफ र ई ब्लकमा कुर्सी जडानको कार्यले पूर्णता पाइसकेको छ भने कुर्सी जडानको काम सकिसकेको छ भने रेलिङका फिनिसिङका कामहरू बाँकी छन् भने समग्रमा त्यसै अनुसार तपाईँको ए ब्लकको पाइलिङको बिम ढलानको काम पनि बाँकी छ र यसै गरी भिआइपी प्याराफिटतर्फ इस्ट जोनपट्टि चाहिँ तपाईँको फिन्सिङका कामहरू बाँकी छन्। जस्तै अब तपाईँको मसलाहरू घोलेर त्यहाँनिर प्लास्टर गर्न बाँकी रहेको जानकारी गराउन चाहेँ भने यस्तो दिउँसोको खेरमा यहाँ यसरी कुर्सी पनि ल्याइरहेको दृश्य तपाईँहरूमा जोडे दर्शकबिन र पहिलो कुर्सी यसरी ओसारिँदैछ, यो दृश्य पनि तपाईँहरूलाई देखाएँ दर्शकबिन। साथीहरू, अहिले धमाधम यो सी ब्लकतर्फको रेलिङ हाल्नको लागि यहाँ सी ब्लकतर्फ ड्रिल मेसिनले मजाले यहाँ ड्रिल गरिरहनु भएको दृश्य यहाँ हजुरलाई देखाउने कोसिस गरेँ। यसरी ड्रिल गर्ने कार्य चाहिँ धमाधम सी ब्लकतर्फ आइसकेको जानकारी गराउन चाहेँ भने यसरी ड्रिल मेसिनले ड्रिलिङ गरिरहेको छ भने अगाडिपट्टिको भागमा रेलिङले चिल्याउने कार्य पनि भइरहेको जानकारी गराउन चाहेँ। यस्तो सुन्दर दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यो टियु क्रिकेट ग्राउन्डको एकदम मनमोहक दृश्य र सुन्दर दृश्य तपाईँहरूमा दिइरहेको छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो पुरा हेर्नुहोला। के काम भयो, के काम हुँदैछन्, के काम हुन बाँकी छन्, सम्पूर्ण कामका विवरणहरू आज म यो भिडियो मार्फतबाट दिने कोसिस गर्नेछु दर्शकबिन। र दर्शकबिन, अहिले देखाइरहेको यो दृश्य भनेको सी ब्लकतर्फको दृश्य हो भने सी ब्लकमा सरसफाइको काम पूर्णता पाइसकेको छ भने यसरी यहाँ काम भइरहेको छ र अहिले सिमसिम पानी परिरहेको जानकारी गराउन चाहेँ दर्शकबिन। र यसरी काम गर्ने कामदारहरूले त्यहाँ तलपट्टिको भागमा फोहोरलाई सफा गर्ने कार्य गरिरहनु भएको जानकारी गराउन चाहेँ। यसरी फोहोरलाई उठाउने कार्य भइरहेको जानकारी गराउन चाहेँ भने यस्तो सुन्दर रूप देखिँदैछ दर्शकबिन। तल्लोपट्टिको भागमा एकदमै कुर्सीले चिटिक्कै पारिएको दृश्य तपाईँले देख्न सक्नुहुन्छ भने पानीले भिज्ने अवस्था आइसकेको छ दर्शकबिन। बिहान बिहान 7 बजे चाहिँ यहाँ सिमसिम पानी परिरहेको छ भने पानी पर्दा पनि यहाँनिर तीव्र रूपमा काम भइरहेको जानकारी गराउन चाहे भने यसरी छाता ओढेर कामदारहरू काम गर्नको लागि आफ्नो स्थानतिर लागिसक्नु भएको जानकारी तपाईँहरूलाई जोडेँ भने यस्तो छ ताजा दृश्य। र अगाडिपट्टिको भागमा कुर्सी त्यो जुन स्टोर रुममा छ त्यो स्टोर रुममा चाहिँ कुर्सी लगभग लगभग फिट गरेर निकै नै ठुलो मात्रामा बाहिर राखिएको जानकारी गराउन चाहेँ। यस्तो सुन्दर रूप देख्न सक्नुहुन्छ तपाईँले। अहिले टियु क्रिकेट ग्राउन्डको भने यहाँनिर सम्पूर्ण कुर्सी जडान भइसकेपछि यहाँको दृश्य निकै नै सुन्दर र निकै नै रोचक देखिने जानकारी तपाईँहरूमाझ पस्किरहेको छु दर्शकबिन। र हामीले यहाँनिर एनपिएलको सिजन 2 मजाले कुर्सीमा बसेर फ्लड लाइटमा एकदमै राति पनि दिउँसो जस्तै उज्यालो यो बनाएर यहाँ हामी हेर्न सक्छौँ दर्शकबिन। फ्लड लाइटको काम पनि दसैँ छेउसम्ममा सकिने भन्ने जानकारी आएको छ र सम्पूर्ण कामहरू दसैँ अगाडि यहाँ कम्प्लिट हुनेछन् दर्शकबिन। र यो टियु स्टेडियमको चाहिँ लगभग लगभग काम अबको कुर्सी हाल्ने काम अबको लगभग लगभग एक हप्ताभित्रमा सम्पूर्ण कामले पूर्णता पाउनेछ र अरू बाँकी बसेका सानातिना कामहरू मात्रै बाँकी बस्नेछन् दर्शकबिन भने यहाँनिर रोडको काम पनि बाँकी बस्नेछन् र रेलिङका फिन्सिङका कामहरू बाँकी बस्नेछन् भने इस्ट जोन अर्थात् भिआइपी प्याराफिटतर्फको हल्का म जुम गरेर देखाएँ तपाईँहरूलाई। भिआइपी प्याराफिटतर्फको दृश्यको काम पनि यहाँ बाँकी बस्नेछ र भिआइपी प्याराफिटको चाहिँ पछाडिपट्टिको भागको प्लस्टरको काम भए त्यहाँका फिन्सिङका काम बाँकी बस्छन् भने यहाँ यतापट्टि सरसर्ती हेर्दाखेरि चाहिँ तपाईँको फ्लड लाइटका कामहरू बाँकी बस्छन् र यतापट्टि यो वाल लगाउनु पर्ने हुनेछ र वाल लगाएर यहाँनिर विभिन्न ठाउँहरूमा चाहिँ कलर गर्ने, रङरोगन गर्ने साथसाथै अन्य फिन्सिङका कामहरू यहाँनिर बाँकी बस्ने जानकारी गराउन चाहेँ दर्शकबिन। र म हल्का अगाडि बढेर तपाईँहरूलाई अगाडिको दृश्य देखाउन चाहेँ। यो चाहिँ थियो सी ब्लकको दृश्य, यस्तो सुन्दर देख्न सक्नुहुन्छ। र दर्शकबिन यो भिआइपी प्याराफिट अर्थात् इस्ट जोनमा यस्तो सुन्दर रूप देख्न सक्नुहुन्छ। कुर्सीले निकै नै सुन्दर र निकै नै आकर्षक बनाइरहेको जानकारी गराउन चाह्यो भने यस्तो आकार लिइसकेको छ कुर्सीले। र यसरी काम तीव्र गतिमा यो रेलिङलाई चिल्याउने कार्यहरू भइरहेको जानकारी गराउन चाह्यो भने ग्राइन्डर मेसिनहरू चलिरहेको आवाज सुन्न सक्नुहुन्छ। भित्रपट्टिको भागमा रेलिङ चिल्याउने कार्य भइरहेको छ भने यहाँ बाहिरपट्टिको काम लगभग लगभग कम्प्लिट भइसकेको छ भने यो साइडमा छेउछेउमा कुर्सी हालिएको थिएन दर्शकबिन। अहिले त्यहाँनिर पनि कुर्सी जडान सुरु भइसकेको छ र यहाँनिर कुर्सी जडान तलपट्टि हालिसकेको छ र यस्तो सुन्दर दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ भिआइपी प्याराफिट अर्थात् इस्ट जोनको हो भने भित्रपट्टि चाहिँ निकै नै तीव्रताका साथ काम भइरहेको छ। जुन तपाईँको यसरी यहाँनिर बालुवालाई लैजाने कार्य भइरहेको तपाईँले देखाउन चाहेँ तपाईँहरूलाई। र बालुवालाई लगेर उतापट्टिको भागमा प्लास्टर भइरहेको छ भने यो सेरवालको फर्स्ट वाल र सेकेन्ड वालमा चाहिँ प्लास्टर काम सकिसकेको छ भने थर्ड वाल र फोर्थ वालमा चाहिँ तपाईँको प्लास्टरको काम चाहिँ जारी रहेको जानकारी गराउन चाहेँ भने पूर्णतः सम्पूर्ण भागमा रेलिङको कामले फिनिसिङ र अर्थात् पूर्णता पाइसकेको जानकारी गराउन चाह्यो भने अब यहाँ भित्रपट्टि सरसफाइ गर्ने र यो कुर्सीहरू फोहोर भएको छ, त्यो फोहोर भएको कुर्सीहरूलाई सफा गर्नुपर्ने हुन्छ। सफा गरिसकेपछि यहाँको कामले पूर्णता पाउने जानकारी गराउन चाहेँ। यस्तो छ ताजा दृश्य भने अब टियु क्रिकेट ग्राउन्डको दृश्य म देखाउने छु। टियु क्रिकेट ग्राउन्डको यो हरियाली दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यस्तो सुन्दर दृश्य तपाईँले देख्न सक्नुहुन्छ। निकै नै आकर्षक रूप लिइरहेको यो टियु क्रिकेट ग्राउन्डले निकै नै सुन्दर र मनमोहक दृश्य तपाईँहरूलाई जोडिरहेको छु भने यो एफ ब्लक र ई ब्लकमा चाहिँ कुर्सी हाल्ने काम टोटली सकिसकेको जानकारी गराउन चाहेँ। यस्तो सुन्दर रूप लिइसकेको छ कुर्सी हाल्ने कार्यले दर्शकबिन। यो 60,000 स्क्वायर फिटको ब्लक एतर्फ यसरी प्रोटेक्सन पाइलको कामहरू धमाधम भइरहेको छ। यहाँनिर यसरी रड जाली बुन्ने कामले तीव्रता पाइसकेको छ पाइलिङको भागमा भने यहाँनिर छिट्टै नै फर्मा ठोकेर सम्भवतः अब यहाँको काम सकाएर छिट्टै नै फर्मा ठोकेर यहाँनिर ढलान हुनेछ भने यस्तो दृश्य देख्न सक्नुहुन्छ। 60,000 स्क्वायर फिटको ब्लक एतर्फको दृश्यमा भने फर्मा उकाउने कार्यले पूर्णता पाइसकेको छ र अब यहाँ फर्मा उकाएसँगै यहाँको काम गर्ने रफ्तार एकदम बढेको छ भने यहाँको अब सरसफाइको काम तपाईँले देख्न सक्नुहुन्छ। यहाँको काम जति लगभग लगभग अब सकिन थालिसकेको जानकारी गराउन चाहेँ भने अबको एक हप्ताभित्रमा यहाँको सरसफाइ लगायत कुर्सीका कामहरू सम्पूर्ण कामहरू सकिनेछन् भने यसरी यहाँनिर यो ए ब्लकमा 60,000 स्क्वायर फिटको ए ब्लकको यो फर्मा उकाइएको फर्माहरूलाई झिकेर लैजाने काम भइरहेको जानकारी गराउन चाहे भने बी ब्लकमा चाहिँ सरसफाइ भइकन सफा गरेर रेलिङको कामले पनि लगभग लगभग पूर्णता पाइसकेको जानकारी गराउन चाहे भने उतापट्टि भागमा जुन देख्न सक्नुहुन्छ त्यहाँ दुईजना कामदारहरूले त्यो जुन ढल थियो टियु क्रिकेट ग्राउन्डको माथिबाट आएर बगेको पानीहरू चाहिँ त्यो ढल मार्फत बाहिर जाने हुन्थ्यो भने अहिले त्यो ढल पुरिएको अवस्था छ भने अब त्यो ढललाई पनि सरसफाइ गर्ने काम तीव्रता भइरहेको छ र बेल्चाहरूले त्यहाँका माटो र त्यहाँका फोहोरहरूलाई झिक्ने कार्य भइरहेको जानकारी गराउन चाहे। यस्तो सुन्दर रूप देख्न सक्नुहुन्छ टियु क्रिकेट ग्राउन्डको। सम्भवतः अब छिट्टै नै यहाँको कामले पूर्णता पाउनेछ र काम सकिनेछ। सिमसिम पानी परिरहेको जानकारी गराउन चाहे दर्शकवृन्द, यस्तो ताजा दृश्य तपाईँले देख्न सक्नुहुन्छ टियु क्रिकेट ग्राउन्डको।